ल, हामी चाहिँ घुम्दा घुम्दै जलविनायक पनि आइपुग्यो। त्यो चाहिँ जलविनायक मन्दिर, पुरानो ऐतिहासिक मन्दिर, जलविनायक मन्दिर, त्यो बागमती खोला
अवस्थित। यो चाहिँ चोभारको मञ्जुश्रीले काटेको गल्छी एरियामा पर्दछ। यसलाई चाहिँ चोभार कीर्तिपुरको ऐतिहासिक मन्दिर जलविनायक। यो चाहिँ गौतम बुद्धको मन्दिर पनि बनाएको रहेछ। यो कस्तो स्टोनहरू, ढुङ्गाहरू, यो चाहिँ एकदमै हेर्न लायक कस्तो प्राकृतिक ढुङ्गाहरू रहेछ यो चोभार। यहाँ चाहिँ पूजा गर्दै हुन्छ। यो चाहिँ प्राकृतिक सौन्दर्यताले भरिएको ढुङ्गा रहेछ। हेर्दाखेरि एकदमै कस्तो के भन्ने यसलाई, प्राकृतिक। यो चाहिँ पानीले काट्दाखेरि बनाएको ढुङ्गा रहेको रहेछ। यो त कति सुन्दर ढुङ्गा। यहाँ चाहिँ पूजा गर्नुहुँदो रहेछ सबैजना आएर, पैसा चढाउने, पूजा गर्ने यहाँ चाहिँ गर्नुहुँदैछ, भेटीहरू चढाउने गर्नुहुँदो रहेछ। यो प्राकृतिक सौन्दर्य देखिने यो ढुङ्गाहरू एकदम कडा स्टोन। यो चोभार गल्छी चाहिँ काठमाडौँ उपत्यकालाई बस्न लायक बनाउनको लागि चाहिँ मञ्जुश्री भन्ने एकजना ऋषिले चाहिँ यो चोभारलाई काटेर काठमाडौँ भेल्लीको पानी चाहिँ बाहिर पठाएको किंवदन्ती रहेको छ। यही चोभार हो।
हामी चाहिँ अहिले जलविनायकतिर छौँ। जलविनायकको मन्दिर आएका छौँ। यो चाहिँ चोभारको जलविनायक मन्दिर परिसर। यो स्टोन र जलविनायक रक्षा गर जलविनायक। हाम्रो मातृ साहब पूजा गर्दै हुनुहुन्छ यहाँ चाहिँ। जलविनायकमा हामी चाहिँ पूजा गरेर फर्क्यौँ।
चोभारमा अवस्थित हामी जलविनायक मन्दिर पनि घुमेर अब हामी चाहिँ आफ्नो घरतिर लाग्दैछौँ। यो मञ्जुश्रीले काटेको निकास बागमती देखिरहनु भएको छ। मेरो भिडियो कस्तो लाग्यो, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।